सामु उभिरहेको बेलामा अङ्ग्रेजीको प्रसिद्ध भनाइको झलझली याद आयो। Educating girl is one of the most powerful tools to prevent child marriage. धन्यवाद उद्घोषक महोदय, श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष रूपमा जुनको ज्योति र घामको किरणलाई छुट्याउन बस्नुभएका निर्णायक मण्डल, गुरुजन तथा मसँग घुँडा धसी कम्मर कसी यस दिमागी खेलको मैदानमा प्रतिस्पर्धाका लागि आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस्, म श्री आदर्श मावि विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा सावित्री भट्टराईको तर्फबाट न्यानो नमस्कार। आज यस औपचारिक रूपमा सञ्चालन हुन गइरहेको वक्तृत्व कलाको विषय रहेको छ बालविवाह। विवाह गर्ने वा नगर्ने प्रत्येक व्यक्तिहरूको नैसर्गिक अधिकार हो। विवाहका लागि अधिकांश राष्ट्रहरूले न्यूनतम उमेर तोकिदिएका हुन्छन्। ए साँच्चै राष्ट्र भन्ने बित्तिकै त मलाई आफ्नो सानो मुलुकको पो याद आयो। नेपालको संविधान 2072 को भाग 3 धारा 39 र उपधारा 5 मा कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पोसार, अपहरण गर्न वा बन्धकमा राख्न पाइने छैन पो भनिएको छ। यसरी हेर्दा कुनै पनि व्यक्ति विवाह गर्नको लागि शारीरिक, मानसिक तथा सामाजिक रूपमा परिपक्व हुनुपर्दछ। म विषयवस्तुको गहिराईमा पुगे कि क्या हो सभाध्यक्ष महोदय? दिक्क त मान्नु भएको छैन नि? दिक्क नमान्नुहोस् ल, किनभने अब म बालविवाहको मिठो परिचय दिन गइरहेकी छु। कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्नका लागि उपयुक्त भनी तोकिएको उक्त उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। नेपालको सन्दर्भमा बालविवाह भन्नाले 20 वर्षभन्दा अगाडि गरिने विवाहलाई बुझिन्छ। आज मेरो यो सानो सोच यति ठुलोसम्म पुगिसकेको छ कि कतै त्यो बालविवाहको ठुलो समुद्रले नेपाललाई त डुबाउने होइन। स्मरण गर्नुहोस् सभाध्यक्ष महोदय, स्मरण गर्नुहोस्। आज नेपालमा चेतनाको अभाव, सही सूचनाको अभाव, विद्यालय पहुँचको अभाव, यातायात सीमितताको अभाव, यति मात्र नभएर सामाजिक बहिष्कार जस्ता पक्षहरू कारक तत्त्व बनिरहेका छन्। आज बालविवाहको प्रसङ्ग विद्यालयको नतिजाले पनि ल्याउने गर्दछ। जुन किशोर किशोरीको विद्यालयको नतिजा सकारात्मक हुँदैन, बदलामा परिवार र आफन्तजनले विवाहलाई विकल्पको नाममा रोजेको पाइन्छ। आज बालविवाह नेपालमा बालविवाहको इतिहास नेपालमा कोट्याउने हो भने सभाध्यक्ष महोदय निकै गहकिलो छ। मेरी हजुरआमाले 12 वर्षको त्यो कलिलो उमेरमा विवाह गरेकी थिइन्। कारण केवल छोरी चेलीको पन्छिनुभन्दा अगाडि विवाह गरिदिएपछि मृत्युपछि अभिभावक स्वर्ग पुग्छन् अनि धर्म कमाउँछन् रे। अब म कुनै पनि विलम्ब नगरी बालविवाहको तथ्याङ्कहरूलाई, बालविवाहको असरहरूबारे हजुरहरूमाझ बेली विस्तार गर्न चाहन्छु। बालविवाहले बालबालिकालाई आधारभूत अधिकारबाट वञ्चित गराउँछ, भविष्यको निर्णय लिने, भविष्यको छनौट गर्ने अधिकारबाट वञ्चित गराउँछ, विद्यालयको शिक्षा पुरा नहुने, पारिवारिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखा पर्ने, लैङ्गिक हिंसा, बालश्रम, बहुविवाह, बेचबिखन जस्ता थप हिंसाहरू थपिँदै जाने। यति मात्र नभएर शारीरिक र मानसिक रूपमा परिवर्तन हुने उमेरमा वैवाहिक जीवनमा बाधिता, यौन दुर्व्यवहार, कमजोर स्वास्थ्य, जनसङ्ख्या वृद्धि आदि समस्या भई सुसंस्कृत एवं समानतामूलक समाजको निर्माण गर्न कठिनाई भइरहेको पाउन सक्छौँ। सभाध्यक्ष महोदय, अब म घडीको टिकटिकलाई ध्यान दिँदै बालविवाहको तथ्याङ्कहरू हजुरहरूको माझ प्रस्तुत गर्न चाहन्छु। 2014 को जुलाई 22 मा भएको बेलायतमा भएको बालविवाह विरुद्ध उच्च स्तरीय शिखर सम्मेलनमा नेपाल सरकारले सन् 2020 सम्म नेपालबाट बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको थियो। ह्युमन राइट वाचको तथ्याङ्कको अनुसार नेपालमा 36% किशोरीहरूको 18 वर्षभन्दा अगाडि, 10% किशोरीहरूको 15 वर्षभन्दा अगाडि र 11% किशोरहरूको विवाह 18 वर्षभन्दा अगाडि हुने गरेको तथ्याङ्कको सारले प्रस्तुत गरिदिएको छ। यति मात्र नभएर सभाध्यक्ष महोदय, नेपाललाई शरम लाग्दो कुरा कि नेपाल बालविवाह गर्ने देश भनेर एसिया महादेशमा बङ्गलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा पर्दछ। पछिल्लो तथ्याङ्कको अनुसार नेपालमा प्रति वर्ष 13,000 भन्दा बढी बालविवाह हुने गरेको प्रस्तुत गरिदिएको छ। यति मात्र नभएर आज बालविवाहले जिल्लामा सम्बन्ध विच्छेदन गर्ने सङ्ख्याहरू दिन प्रतिदिन बढिरहेका छन्। अब म नेपालमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने हातमा हात मिलाऊ, सानो आवाजलाई ठुलो बनाऊ, बालविवाहको जरैदेखि अन्त्य गर्न कुटो कोदालोको प्रयोग गरौँ। यदि यसो भएको खण्डमा बालविवाह न्यूनीकरण हुनेछ। नेपालले राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरमा गरेको प्रतिबद्धतालाई मनन गर्ने हो भने बालविवाहको न्यूनीकरण गर्न आवश्यक छ। किनभने बालबालिका नै भोलिका भविष्यका कडेनार हुन्। अन्धकारलाई सराप्नुभन्दा एउटा दियो बाल्नु बेस हुन्छ। त्यसैले बालविवाहलाई सराप्ने होइन, हामीहरूले त्यसको लागि एउटा पाइला चाल्नुपर्छ, त्यो भर्याङको एउटा सिँढीमा चढ्नुपर्छ। यदि यसो गरिएको खण्डमा, यदि बालविवाहको न्यूनीकरण भएको खण्डमा आजका कोपिला भोलिका फुल हुनेछन् बालबालिका, आजका कोपिला भोलिका फुल हुनेछन् बालबालिका। बालविवाहको जरैदेखि अन्त्य गरी बनाउनुपर्छ समृद्ध लेखबेसी नगरपालिका, बालविवाहको अन्त्य गरी बनाउनुपर्छ समृद्धि लेखबेसी नगरपालिका भन्दै आफ्ना दुई चार शब्दलाई हजुरहरूको माझ पूर्ण विराम दिँदै आयोजक टिमप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।